How can you be a better version of yourself? It's the simple answer: by failing and by continuously doing what you love to do. You can face millions of struggle before actually being better version of yourself, because it's the practice. Hello and welcome again. आज फेरि स्वागत छ तपाईहरुलाई। म दिपेन्द्र लक्ष्मी बहादुर चन्द ठकुरी। आज मेरो I startup podcast सिरिजको 18औं एपिसोड र हरेक एपिसोड चाहिँ आज पनि म आफ्नो एन्टरप्रेन्योर जर्नी तथा मेरो लाइफ स्टोरीको बारेमा केही कुरा भन्दैछु। Soon after I got admitted into the college, मैले कलेजमा एडमिसन पाएँ नासामा एडमिसन पाइसकेपछि फर्स्ट टाइम त्यहाँ जाँदै थिएँ and it was a great moment for me, great experience for me. पहिलो दिन त्यही भाटभटेनीबाटै गाडी चढेर गएँ कलेजमा र त्यति बेलासम्म ड्रेस पनि भइसकेको थियो अनि first time I was wearing होइन, एकदमै अब यता प्लस टूमा त त्यो किसिमको एउटा हुन्छ नि त, कोट सोटदेखि लिएर सबै त्यो लाएर गएँ। And it was the day to choose my class होइन। मेरो क्लास चाहिँ PM2 परेको थियो र त्यहाँ चाहिँ अब डिफ्रेन्ट साथीहरूसँग चिना परिचय भयो। फर्स्ट दिन त त्यही हो। And soon after I starting getting into my day to day सेड्युलमा। अब यसमा चाहिँ अब हाम्रो अब डिफ्रेन्ट साथीहरू थिए डिफ्रेन्टतिरबाट र त्यसपछि म पनि अब गाडीमा आउने जाने थिएँ। त्यसपछि हाम्रो राम्रो साथीहरूमध्ये चाहिँ अब धेरै साथीहरूमध्ये अब नाम अब हाम्रो सबिन श्रेष्ठ अनि नवीन भारती अनि त्यसपछि अनि हाम्रो रिजनहरू अनि त्यस्तै बिजन अनि यस्तो धेरै साथीहरू थिए। अनि त्यो सँगसँगै अनि पछि मैले दिवाकरसँगको फ्रेन्डसिपहरू भयो, जुन चाहिँ मैले मेरो पोडकास्टमा पनि आउँछ यो कुराहरू। र त्यो सुरुको नासाको दिनहरूमा अब हामीहरू चाहिँ PM2 सेक्सनमा, PM2 section भनेको चाहिँ अब हामीहरूको फिजिकल मर्निङ सेक्सन थियो। मर्निङ सेक्सनमा कम्प्युटर साइन्स भए पनि म I was not into the computer क्या, त्यति बेला अब केही छँदै थिएन र मैले कम्प्युटर राम्रोसँग फर्स्ट टाइम सिकेको भने त्यो ब्याचलरमा आएर। र त्यसपछि त्यो फर्स्ट डे थियो अनि त्यसपछि अब ल्याबहरूमा हुन्थेँ अनि त्यस्तै अब कलेजको दिनहरू डेहरू बित्दै गयो। अब प्लस टूमा कति धेरै बुकहरू किन्नु पर्थ्यो, कतिहरू होमवर्क हुन्थ्यो अनि मसँग त्यस्तो बुकहरू पनि थिएन, केही थिएन क्या, किनभने अहिलेसम्म पनि त्यो अब फ्यामिलीबाट त्यस्तो सपोर्टहरू भएको थिएन। र त्यसपछि मसँग I was short of money, त्यसपछि गाडीमा जान्थेँ अनि त्यो हुँदाहुँदै अब फर्स्ट टर्म इक्जाम आयो। फर्स्ट टर्म इक्जाममा त्यति बेलासम्म जस्तै एडमिसन फी मात्र तिरेको थिएँ र मैले घरमा फोन गर्ने बेला पनि just they were not supporting me. अनि इक्जाममा अब हामीले रोक्ने गर्थ्यो नि त होइन, त्यो इक्जामको बेला नै अब पैसा उठाउने, त्यसपछि रोक्ने गर्थ्यो। रोक्ने गरिसकेपछि म पनि अब धेरैचोटि रोकिएँ, धेरैचोटि अब त्यस्तै एकदम स्ट्रेसमै के अब इक्जाम आउने बित्तिकै मलाई स्ट्रेस फिल भइसक्थ्यो, अब पैसा छैन, यो छैन, त्यो छैन भनेर। सो मैले अब घरमा पनि भन्न छोडेँ। त्यसपछि अब अङ्कलहरूको आफ्नै टेन्सन थियो। त्यसपछि I started अब सर्चिङ फर जब होइन, अनि पत्रिका ल्याउँथेँ, त्यसपछि क्लासिफाइड एड हेरेर अनि फोन गरेर जान्थेँ। अनि कहिले फेरि कलङ्की पुग्या हुन्थेँ, कहिले त्यो सातो बाटो होइन, डिफ्रेन्ट ठाउँहरूमा जान्थेँ जबको लागि। र त्यस्तो भेरी फ्यु जब्स मैले स्टार्ट पनि गरेँ, जस्तै अब अगरबत्ती बनाउनेहरू, गुडिया बनाउने होइन, अनि त्यसपछि कल सेन्टरमा जब गरेँ। अनि त्यसपछि अब त्यो अफिस बोय, त्यो सहकारीमा पैसा उठाउन जाने भन्छ, मार्केटिङ म्यानेजर, मार्केटिङ गर्ने होइन, त्यसको लागि चक्रपथदेखि लिएर हरेक त्यो फर्स्ट स्टार्टिङ चाहिँ एकदमै थियो क्या। तर पनि उनीहरूले भनेको जस्तो स्यालेरी हुन्थेन। जस्तै I use to जस्तै क्यालकुलेट के, ल यो महिना यति स्यालेरी गरिसकेपछि म यति कलेज फी तिर्छु र त्यसपछि बाँकी कुरा चाहिँ यो यो गर्छु भनेर हुन्थ्यो। तर उनीहरूले भनेको जति टार्गेट पुर्याउन नै सकिन्थेन। आइदर that अगरबत्तीमा होस्, गुडियामा होस्। अनि अर्को जब चाहिँ थियो एउटा त्यो परालको नलीबाट चाहिँ स्केच गरेर अनि हाम्रो त्यो भित्तामा पिक्चरहरू, आर्टहरू बनाउनु पर्थ्यो। त्यो चाहिँ एउटा पिक्चर बनाएको 50 रुपिज हुन्थ्यो होइन। त्यसपछि त्यो पनि धेरै गाह्रो थियो क्या, एउटा साइन्स स्टुडेन्ट टाइम त त्यस्तै नै हुन्छ, प्र्याक्टिकल यताउतिको। त्यो बाहेक जब गर्न थाल्यो भने उनीहरूको स्यालेरी 18,000 भन्ने हुन्थ्यो, तर उनीहरूको त्यो टार्गेट एचिभ गर्नु, त्यो टार्गेट एचिभ गर्नलाई अब मैले फुल टाइमै गरे पनि एचिभ गर्न सकिन्थेन क्या। अनि त्यस्तै कल सेन्टरहरू जोइन गर्नु पनि अब ट्रेनिङ गर्नु पर्थ्यो, ट्रेनिङको लागि पैसा दिनु पऱ्यो। कति अब जस्तै मैले अब कति कल सेन्टरमा त्यतिकै पनि गरेँ, इनबाउन्ड र आउटबाउन्ड हुन्थ्यो। हामीहरू चाहिँ आउटबाउन्ड कल सेन्टरमा हुन्थ्यो। जस्तै we are suppose to be अब सम वान एल्स होइन, जस्तै अब अनि त्यहीँको एसेन्टमा अब इङ्ग्लिसमा कुरा गरेर हामीले वेबसाइटहरूदेखि लिएर अरू कुराहरू सेल गर्नु पर्थ्यो।
र त्यस्तोको लागि त्यस्तोमा जब गर्न, अनि त्यसपछि अनलाइन एजुकेसन, त्यो ब्लगिङ प्लेटफर्महरू, त्यस्तोहरू धेरैभन्दा धेरै जब सर्चहरू गरेँ, धेरै जबहरू गरेँ, होइन। I used to be frustrated के। अनि पछि पछि त यति पनि विश्वास लाग्न थालेँ कि एकदमै हटिसकेको थिएँ कि त्यो भन्नाले यस्तो त्यो अनलाइन जबहरू फेक। अहिले पनि म जस्तै if someone आएर जस्तै मैले यो गर्नु पऱ्यो भने I suggest not to do that के। त्यस्तो किसिमको त्यतिसम्म झेलेको थिएँ कि मैले। त्यो त भइहाल्यो। त्यसपछि कलेजमा पनि अब डिफ्रेन्ट किसिमको, जस्तै अब एउटा रोबो नासा अब आएको त म त्यही एसएसटिआरओलाई पर्पजलाई सेट गर्नु थियो। अनि त्यति बेला रोबो नासा क्लब खुलेको थियो। रोबो नासामा पनि अब भाग लिने मौका पाएँ। त्यसमा चाहिँ अब रोबोट सम्बन्धी अब हामीहरूको डिफ्रेन्ट एक्जिबिसनमा पार्ट सार्ट गराउने, एक्जिबिसनमा पार्टिसिपेट गराउने कुराहरू हुन्थ्यो। र त्यो पार्टिसिपेट गराउँदा चाहिँ अनि हामीहरूको त्यही कुराहरू सिकाउनुहुन्थ्यो होइन। हाम्रो त्यसलाई चाहिँ अब राजन श्रेष्ठ सरले चाहिँ हेर्नुहुन्थ्यो। त्यसपछि डिफ्रेन्ट त्यस्तै अब इक्जामहरूमा स्ट्रेसदेखि लिएर अनि फाइनेन्सियली बर्डन हुँदै गयो। त्यसपछि अब अङ्कलहरूलाई भन्ने केसहरू पनि थिएन त्यो। त्यसपछि मैले अब त्यो घरमा पनि त्यस्तै हुन्थ्यो, अब त्यो घरबाट पनि पैसा नपठाउने, अङ्कलहरूसँग पनि कति माग्नु होइन। अनि त्यसपछि त्यस्तो भइसकेपछि I decided to left my अब अङ्कलको घर छोडेर जाने भन्ने सोच आयो। त्यो आइसकेपछि मैले त्यहाँ अङ्कलहरूसँग पनि बस्न छोडेँ। अनि बस्न अब कता जाने त भन्ने कुराहरूमा चाहिँ एउटा हाम्रो होस्टेलमा बस्न, होस्टेल पनि धेरै हेरेँ, होस्टेलमा पनि एकदमै महँगो महँगो थियो। I mean monthly 5,000 6,000 हुन्थ्यो। अनि मैले के सोचेको थिएँ भने यसो as I financially अब स्ट्रङ हुँदै गइसकेपछि होस्टेलमा बस्छु भने। अनि हाम्रो नासाकै होस्टेलमा बस्न पनि एकदमै महँगो थियो। कहिलेकाहीँ अब त्यतै गएर खाना खान्थेँ। अनि अर्को कुरो कलेजमै हुने बेला पनि म त्यस्तै अब भनौँ न त्यो खाजासाजा खान पनि पैसा हुन्थेन। अनि so I used to go to library. अनि त्यसपछि लाइब्रेरीमा बस्थेँ। लाइब्रेरीमा बसिसकेपछि अनि बिदा भइसकेपछि 2-3 बजीसम्म अब घर गएर पनि काम हुन्थेन। 2-3 बजीसम्म ल्याबमै बसेर त्यो नासाहरूकै आर्टिकल पढेर होइन, यो स्पेस सम्बन्धीको आर्टिकल्स पढेर बस्थेँ। अनि र त्यही क्रममा अब मैले छोड्छु भन्ने कुराहरू चाहिँ एउटा हाम्रो अशोक देउजा भन्ने थियो। अशोक देउजाले चाहिँ ल ठिकै छ मसँग बस्छ, त्यो नजिकै थियो कि कलेजबाट, मसँग बस्नु भनेर अनि भनिसकेपछि अनि र finally I left that home होइन। र यसको कन्टिन्यू जोर्नी चाहिँ म नेक्स्ट एपिसोडमा भन्नेछु। सो आजको टेकअवेको कुरा गर्ने हो भने मैले जुन जोर्नी स्टार्ट गरेको थिएँ काठमाडौँ आउनलाई भनेर एउटा मेन्टल्ली त प्रिपेयर भइसकेको थिएँ होइन। जस्तै मैले अब यति भोग्नुपर्ने थियो, मैले आफ्नै दममा चाहिँ सबै कुराहरू गर्नुपर्छ भन्ने चाहिँ मलाई अब थाहा नै थियो त्यो त। र त्यही हिसाबले पनि मैले अब आफैले पनि काम गर्दै गएँ। तर कहिलेकाहीँ चाहिँ यतिसम्म स्ट्रेस हुन्थ्यो कि अब फाइनेन्सियल बर्डन भनेको एकदमै, आजै पनि एउटा लेटेस्ट न्युज हेर्दै थिएँ, अब जस्तै अब एकदम ऋण तिर्न नसकेर त्रिशुलीमा हाम फाल्ने कुराहरू होइन। भन्नाले I'm just not demotivating कि, तर कहिलेकाहीँ यस्तो स्ट्रेसहरू आउँछ, त्यो कुराहरू डिल गर्न सक्यो भने, किनभने एउटा इम्पायर खडा गर्नु सानोतिनो कुरा त होइन नि त। So if you are starting something new, if you are creating some legacy होइन, you have to face many challenges, you have to just अब यति स्ट्रगल हर्डल्सहरू खोज्नुपर्ने हुन्छ होइन, which are the best to build that thing के। अब हामीले घर बनाउने बेला पनि हामीले जग खन्छौँ नि त होइन, अनि त्यसपछि एउटा स्ट्रङ फाउन्डेसन बनाउँछौँ नि, त्यसको लागि त धेरै कामहरू गर्नुपर्ने हुन्छ नि त। अनि त्यसको लागि फेरि घरको लागि पिल्लरहरू हाल्छौँ होइन, पिल्लरहरू हाल्ने बेला पनि त धेरै टाइम लाग्छ, तर फाइनली एउटा त्यो त्यही फर्म बेसिसमा चाहिँ माथि उठाउन त टाइम लाग्दैन नि त होइन, त्यही कुराहरू हुन्छ क्या। सो त्यो अर्ली डेज भने चाहिँ मेरो लागि धेरै किसिमको एउटा त्यो स्ट्रगल, नयाँ लेगेसी क्रिएट गर्न चाहिँ थियो, which I believe and अहिले पनि म विश्वास गर्छु। त्यसैले त म अहिले जस्तै यो बेसिसम्म आइसकेको छु। So that's all for today. आजको एपिसोडबाट यति भन्दै बिदा हुन चाहन्छु। भोलि फेरि न्यू एपिसोड, न्यू स्टोरी र न्यू एक्सपिरियन्स लिएर आउनेछु। Till then, have a great time and finally subscribe to our channel.